घर निर्माणमा काठको चौकस सम्बन्धी जानकारी। काठ झ्याल ढोका र फर्निचर आदि बनाउन प्रयोग हुने निर्माण सामग्री हो। काठ यसको वजनको तुलनामा बलियो हुन्छ, त्यसैले विभिन्न संरचनात्मक कार्यमा प्रयोगको लागि उपयुक्त हुन्छ। हरेक काठ आफ्नै गुण, शक्ति र स्थायित्वको आधारमा फरक फरक र किसिमका हुन्छन्। काठको मद्दतले हामीले हाम्रो घरमा झ्याल ढोकाको चौकस र खापा बनाउने गर्छौँ। काठ एक प्राकृतिक इन्सुलेटर हो। यसले तापक्रमलाई यथास्थितिमा राखी ऊर्जाको खपत कम गर्न मद्दत गर्दछ। धातुहरूको तुलनामा काठले हल्का अवशोषित या वहन गर्ने अद्वितीय विशेषता हुन्छ। काठ सामान्य उपकरणहरूको प्रयोग गरेर काम गर्न, निश्चित आकार र सटिक डिजाइन बनाउन सजिलो निर्माण सामग्री हो। आउनुहोस्, निर्माणमा प्रयोग हुने काठको गुणका बारेमा केही बुझौँ। काठ राम्ररी छिपिएको, बलियो वा अग्राख भएको, साल जस्तै प्रजातिको हुनुपर्छ। काठ राम्ररी सुकेको हुनुपर्छ। काठ कुहिएको वा मक्किएको हुनु हुँदैन। काठको जोर्नी वा होल्ड फास्ट राख्ने ठाउँमा आख्लाहरू भएको हुनु हुँदैन। काठको सतह सिधा र समथल हुनुपर्छ। हाल चलनचल्तीमा 4 inch by 3 inch cross section भएको काठबाट चौकस निर्माण हुने गरेको छ। चौकस निर्माण गर्दा आवश्यक उचाइको दुई ठाडो काठको माथि तल सोही क्रस सेक्सन तथा आवश्यक लम्बाइको तेस्रो काठ एक आपसमा खोपेर काठ वा बाँसको किल्ला ठोकी तयार गरिन्छ। चौकसको आकार जहिले पनि झ्याल ढोकाको आकारमा निर्भर हुन्छ। चौकसको भित्री भागमा घाट या घर खोपी खापालाई कब्जाको मद्दतले जोडिन्छ भने बाहिरी भागलाई होल्ड फास्टको सहायताले गारोमा फिक्स गरिन्छ। चौकसमा जोडिने खापा कडा काठको कम्तीमा 38 mm मोटाइको हुनुपर्छ। आफ्नो इच्छा र आवश्यकता अनुसार खापामा विभिन्न डिजाइन राख्न सकिन्छ। साथै बजारमा रेडिमेड किन्न पनि पाइन्छ। चौकसमा एउटा ढोका जोड्नलाई कम्तीमा 3वटा कब्जाको प्रयोग गरिन्छ भने एउटा झ्याललाई कम्तीमा 2वटा कब्जाको प्रयोग गरिन्छ, जुन आकार अनुसार बढ्न सक्छ। याद राख्नुहोस्, खापालाई चौकसमा जोड्दा समस्या हुन नदिन चौकस राख्ने बेला लेभल र घन्टी हेर्न नभुल्नुहोस्। साथै चौकस गाह्रो निर्माण कार्यसँगै गरिने हुँदा यसलाई पसागिनबाट जोगाउनुपर्छ। यी थिए घर निर्माणमा काठको चौकस बारेमा केही महत्त्वपूर्ण जानकारीहरू। घर निर्माणसँग सम्बन्धित यस्तै सचेतनामूलक जानकारीहरूका लागि हेर्दै गर्नुहोला शिवम सन्देश।